10वटा ट्रेड युनियनहरूद्वारा डाकिएको भारत बन्द कालचिनी क्षेत्रमा सफल भएको छ। उक्त विषयमा कालचिनीका हाम्रा संवाददाता प्रदीप लामाले तयार गरेको हेर्नुहोस् यो विशेष रिपोर्ट।
नमस्कार, एसके लाइभ तपाईँको समय तपाईँको समाचारमा हजुरहरूलाई हार्दिक स्वागत छ। अहिले म ठिक यो कालचिनी चौपतीको यो सुनसान सडकमा उभिएको छु। सुनसान यसकारण किनभने आज 8 जनवरी 10वटा सेन्ट्रल ट्रेड युनियनहरूले संयुक्त रूपमा डाकेको यो आजको पूर्ण रूपमा देशव्यापी रूपमा बन्द को यो जुन चाहिँ समय छ र यो बन्द के कारणले डाकिएको हो र बन्द कतिको सफल भयो, यसको निम्ति हामी सरासरी कुरा गर्नेछौँ। हामी समक्ष यहाँ हुनुहुन्छ सिआइटियु सेन्ट्रल ट्रेड युनियनका अलिपुरद्वार जिल्ला कमिटीका सेक्रेटरी सचिव महोदय श्रीमान विकास महली मसित हुनुहुन्छ। र विकासज्यू, आजको यो बन्द देशव्यापी बन्द छ, यो बन्द कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई?
आजको बन्द एकदमै सफल भएको छ। यसमा देशव्यापी नै धर्मघट सफल भयो। 2018को 8 र 9 जनवरीमा पनि यो बन्द डाकिएको थियो। त्यतिखेर 21 करोड मान्छेले यो स्ट्राइकमा सहभागी भएको थियो र आजको जो स्ट्राइक यो विगत 30 सेप्टेम्बरको दिन दिल्लीको पार्लियामेन्ट स्ट्रिटमा 10वटा सेन्ट्रल युनियन र फेडरेसन युनियन मिलेर यो हडताल डाकिएको थियो र आज यो हडताल सफलपूर्वक सफल भयो। र हाम्रो विशेष दाबी छ कि जो केन्द्र सरकारले जो जनविरोधी नीति लिएर चल्दैछ, जो श्रमिकहरूको लागि जो देश आजाद भएपछि जो 44वटा श्रम ऐन थियो, त्यो श्रम ऐनलाई काटेर अहिले केन्द्र सरकारले वर्तमान 4वटा कोडमा लाएको छ र यसले गर्दा मजदुर वर्गलाई धेरै नै यसको क्षति हुनेछ। यसको विरोध हामी जताउँदैछौँ। र देशको जति पनि राष्ट्रिय सम्पत्ति छ, रेल छ, बिमा छ, एलआइसी छ, पोस्ट अफिस छ, बिएसएनएल छ, समस्त नै यो मोदी सरकारले यो बेच्नु आँट्दैछ। त्यसलागि नै यो आज यो बेचेर अम्बानी अदानीलाई खुसी पार्ने काम गर्दैछ, त्यसको विरोध पनि हामी गर्दैछौँ। साथै हाम्रो जो दाबी छ कि 21,000 न्यूनतम हाजिरा घोषणा गर्नुपर्छ र पेन्सनर्सहरूलाई 10,000 पेन्सन दिनुपर्छ, मासिक पैसा दिनुपर्छ। र शिक्षा क्षेत्रमा जो हाम्रो देशको जो भविष्य छात्र छात्रीहरूको जो बजेट हुन्छ त्यसमा वर्तमान केन्द्र सरकारले 3,000 करोड रुपियाँ त्यसमा कम्ती गरिदियो र यो सब चल्दैन। आज वर्तमान प्रधानमन्त्रीले विदेश भ्रमण गर्नुको लागि करोड करोड रुपियाँ खर्च गर्नु सक्छ भनेपछि आज हाम्रो देशको छात्र छात्री स्टुडेन्टहरूको लागि जहाँ बजेटमा बढाउनु पर्ने जग्गामा उहाँले अझै 3,000 करोड रुपियाँ कमाइदियो, त्यसको पनि हामी तीव्र विरोध गर्दैछौँ। र अहिले हाम्रो देशमा यो केन्द्र सरकार बीजेपीको सरकार आएपछि हामी हेर्दैछौँ कि सबभन्दा बेसी जो देशको हाम्रो अन्नदाता कृषकहरू छ, 50,000 भन्दा पनि बेसी आज कृषकहरूले हत्या गरिसकेको छ। र आज देशमा दिन ब दिन प्रत्येक नै दिन कुनै न कुनै कल कारखाना बन्द भएको छ। यो सरकारले कल कारखाना प्राय हाम्रो देशमा 27 लाख कल कारखाना बन्द भएको छ, त्यसमा 90 लाख मजदुरहरू छटाई भयो। आज त्यो मजदुरहरू कहाँ जान्छ? आज देशमा सरकारमा आउनेको अगाडि यो मोदी सरकारले भनेको थियो कि हामी धेरै प्रतिश्रुति दिएको थियो, गरिब मान्छेलाई हामी 15 लाख रुपियाँ गरी प्रत्येक एकाउन्टमा दिन्छौँ, आज प्रत्येक वर्ष हामी 2 करोड माने बेरोजगारहरूलाई हामी नोकरी दिन्छौँ। तर यो सब केही गरेन। देशमा स्मार्ट सिटी बनाउनेको कुरा थियो, आज रेलमा बुलेट ट्रेन चलाउनेको कुरा थियो, तर आज बुलेट ट्रेन त परै जाओस्, आज भएको रेललाई पनि बिक्री गर्दैछ। यसको हामी तीव्र विरोध गर्दैछौँ। र साथै आज हाम्रो देशमा एनआरसी र सिसिए को लिएर जो देशमा एउटा अशान्तिको माहौल छ, यो केन्द्र सरकार मोदी शाहले यो जो पैदा गरेको छ, यसको पनि हामी विरोध गर्दैछौँ। हामी चाहन्छौँ केन्द्र ट्रेड युनियनबाट कि कुनै पनि हालतमा हामी जाति र धर्मको नाममा देशको बटवारा हुनुको पक्षमा हामी छैनौँ। यो एउटा ललिपप दिएको हो कि आज देशमा बेरोजगारी बढ्दैछ, चिजबिजको दाम बढ्दैछ, राष्ट्रिय सम्पत्ति बिक्री हुँदैछ र यो राष्ट्रिय सम्पत्तिहरू बिक्री गर्नुको लागि नै मान्छेको ध्यान धारणालाई अर्कोतिर लाने काम यो केन्द्र सरकारले गरेको हो र आज देशभरि नै यसको लागि आन्दोलन भइराखेको छ।
अच्छा, आजको बन्द कतिको सफल भयो? बन्द कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो हिसाबले यो आजको बन्द एकदम अभूतपूर्व, हामीले सोचेको भन्दा पनि बेसी यो सफल भयो यो हडताल।
र हामी यो जनगणले जो किसिमले यो हडताललाई समर्थन गर्यो, हामी अलिपुरद्वार जिल्ला सिआइटीको तर्फबाट समस्त जिल्लावासीलाई हामी हार्दिक अभिनन्दन दिन्छौँ यो हडताललाई सफल बनाइदिनुको लागि।
अच्छा, यो बन्दमा हामीले देख्यौँ राज्य सरकार यो माने शासित दल यो जो चाहिँ रुलिङ पार्टी छ टिएमसीले पनि यसको बन्दलाई मान्दैन भनेर बिचमा भन्यो र बीजेपी त यसको समर्थनमा थिएन नै। र यो टिएमसी र बीजेपीको यसमा समर्थन नभए तापनि आज वाम पक्ष धेरै कमजोर छ भनेर एउटा जनमानसमा छाएको थियो। तर यो बन्दमा हामीले देखेँ, हामीले टिएमसीको नेताहरूले, समर्थकहरूले र बीजेपीको समर्थकहरूले कतै पनि बाटोमा ओर्लिएर यो बन्द खोलाउने प्रयास पनि गरेन। के लाग्छ तपाईँलाई?
यसमा एउटै कुरा हो कि यो केन्द्र सरकार राज्य सरकारले बुझिसकेको छ यिनीहरू नेतृत्वहरूले कि देशको जनता राज्यको जनता जो किसिम रिसाएको छ, यिनीहरूले खालि केन्द्र सरकारले रामको नाम रोजगारको कुरा गर्यो भने राम मन्दिरलाई देखाउँछ, शिक्षाको व्यवस्था गर्यो भने पाकिस्तानलाई देखाउँछ, अरू कृषकको ऋणको कुरा गर्यो भने अरू अरू चिजलाई हिन्दू मुस्लिमलाई देखाउँछ। त हिन्दू मुस्लिम भनेर मान्छेको पेट भर्ने छैन। हिन्दू मुस्लिम राम मन्दिर भन्दा पनि मान्छेको पेट भर्दैन। मान्छेलाई पेट भर्नुपर्छ, मान्छेलाई पेट भर्नुको लागि रोजगार चाहिन्छ, शिक्षा चाहिन्छ, स्वास्थ्यको लागि कम्ती खर्चमा मान्छेले स्वास्थ्यको उपचार गर्नु पाओस्, यो दाबी छ। यो सब आज मान्छेले आस्ते आस्ते गरेर बुझ्नु सक्दैछ। र हामी भन्नु चाहन्छौँ, हामी वामपन्थी विशेष गरी ट्रेड युनियन गर्ने, हामी सरकारमा रहोस् नरहोस् त हामी देशको कृषक, मजदुर, महिला समिति, छात्र युवा यिनीहरूको लागि जे पनि दाबी दावाको लागि हामी सबसमय बाटोमा थियो र आगामी दिनमा पनि हामी बाटोमा रहनेछौँ।
अच्छा, आजको यो बन्दलाई चियाबारीमा कुनै असर परेन भन्ने एउटा विस्तृत रिपोर्ट आइरहेको छ र चियाबारी बन्द किन भएन र यसलाई बन्द छ छैन कसरी मान्नुहुन्छ?
हेर्नुहोस्, यो सिजनमा चिया बगान यसै नै बन्द नै रहन्छ। तपाईँहरू कुनै पनि बगानमा जानुहोस्, प्रत्येक फ्याक्ट्री बन्द छ अहिले। फ्याक्ट्री बन्द हुन्छ र यो एकदम यो अफ सिजन हो, अफ सिजनमा यसै बगान बन्द भएको हुन्छ। र यस्तै अब जो सरकार पक्षहरू छ उनीहरूले सबसमय यो देखाउँछ कि अब यो खुला छ, स्ट्राइक असफल भयो। अब यो त देशको जनताले, हाम्रो यहाँको जनताले देखाइदियो कि स्ट्राइक कतिको सफल भयो। यो जनताको लडाइँ हो, जनताको लडाइँ सरकारसँग हो र सरकारको योलाई चेतावनी दिनुको लागि यो आजको हडताल चिया बगान सही सबै जग्गा नै।
कतिवटा चियाबारी बन्द रह्यो यो अलिपुरद्वार जिल्लामा?
अलिपुर जिल्लामा मोटामोटी हाम्रो 8-10वटा चिया बगान त पुरापुरी बन्द भयो र अरू बगान कमसेकम 50-60% गरेर बन्द भयो। हामी अझै हाम्रो पनि अलिकति त्रुटि छ, हामीले सब जग्गै त्यसरी हाम्रो प्रचार प्रसार त्यसरी अलिक त्यसमा त्रुटि थियो, त्यसको पनि यो एउटा कारण हो र त्यसरी कतिवटा बगान बन्द भएन। र
गाडी घोडा र दोकानपाटहरू कतिको बन्द रह्यो?
हाम्रो इलाकामा गाडी घोडा र दोकानपाट त पुरै एकदमै बिहानदेखि नै ठप छ, कुनै गाडी घोडा यसरी चलेको छैन। हामीले स्कुल गाडीलाई छुट दिएको थियौँ, एम्बुलेन्सलाई छुट दिएको छौँ, कतिवटा अब मर्कीहरू हुन्छ, मान्छेहरू खसेको हुन्छ, त्यो गाडीहरूलाई हामीले छुट दिएको छौँ। अरू बाँकी बात यस्तो हामीले कुनै अहिलेसम्म गाडी
कति पक्राउ पर्यो तपाईँहरूको समर्थकहरू, कति पक्राउ पर्यो?
अहिलेसम्ममा हाम्रो जिल्लामा अलिपुरद्वार जिल्लामा हाम्रो अलिपुर सहरबाट हाम्रो 18 जना हाम्रो समर्थकहरूलाई, हाम्रो नेताहरूलाई पक्रेको छ र हामी चाहन्छौँ झट्टै तिनीहरूलाई छाड्ने व्यवस्था गरोस्, होइन भने अन्यथा हामी योभन्दा पनि अझै ठुलो आन्दोलनमा जानुको लागि हामी बाध्य हुन्छौँ।
र धेरै धेरै धन्यवाद। मसित बात गर्दै हुनुहुन्थ्यो सिआइटियु अलिपुरद्वार डिस्ट्रिक्ट कमिटीका सेक्रेटरी मिस्टर विकास महली र उहाँले जसरी हामीलाई बताउनु भयो आजको बन्द लगभग धेरै भव्य रूपले नै सफल भएको छ र शान्तिपूर्ण सफल भएको छ। कतै कुनै झैँ झगडा र गन्डगोल बिना नै यो बन्द सफल भएको तिनले दाबी जनाएका छन्। र एसके लाइभको निम्ति म Pradeep Lama।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।